उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन। अन्तरिम सरकारले जवाफदेही बनाउँछ, त्यो जवाफदेहिताभित्र धेरै विषयवस्तुहरू पर्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ उहाँले। जसले बोलिरहनु भएको छ तत्काल सुरु हुनुपर्ने कुराहरू पनि छन् है, कारबाहीको कुराहरू भन्नुभएको छ, त्यसलाई चाहिँ सरकारले ग्रहण गर्छ। अरू सुशासनका मुद्दाहरू छन्, कतिपय संवैधानिक परिवर्तनका मुद्दाहरू पनि छन्। राज्यले उहाँहरूको योगदानको कदर गर्नुपर्छ। यसको मतलब खालि मेडिकल सर्भिससँग मात्रै सम्बन्धित होइन, उहाँहरूको मुद्दा छ खास गरेर सबैले त्यही भन्नुभएको छ।
उहाँहरूको दमका कारण आज यति धेरै नेपालीले रगत बगाउनु परेको छ। सभापतिज्यूसँग मेरो निरन्तर संवाद भइरहेको छ। सभापतिज्यूबाट पनि तमाम ती मृत्युवरण गर्नेहरूप्रतिको गोलीको पीडाभन्दा आफूले आफ्नो शरीरबाट बगेको रगतको पीडाभन्दा पनि देशले निकास पाउँछ कि पाउँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको खारेजी र पुनर्संरचनादेखि लिएर सुशासनको पाटोमा जनताको रगत चुसिरहनेहरूलाई सधैँ उन्मुक्ति दिइरहने हो कि उनीहरूलाई कटघरामा उभ्याउनु पर्ने हो।
यता यता यता। मन्त्रीज्यू, कस्तो छ अवस्था छोटोमा भन्नुहोस् न, छोटो।
होइन, एकदमै उहाँहरूको धेरै पीडाहरू देखियो। त्यो पीडामा हाम्रो ऐक्यबद्धता छ, त्यसमा राज्यको तर्फबाट सरकारको तर्फबाट हामीले अझै ध्यान पुर्याउनु पर्ने विषयहरू छन्। त्यो मुद्दालाई म क्यारी अन गर्छु। खास गरेर उहाँहरूको जे जति पीडा छ अहिलेको घाइतेहरूको, उहाँको परिवारको होइन, जो सहयोग गरिरहनु भएको छ उहाँहरूको पनि राज्यको ध्यान पुग्न नपाएको कतिपय विषयवस्तुहरूलाई अझ मैले त्यसमा ध्यान दिनुपर्छ भन्ने निष्कर्ष निकालेको छु। त्यसपछि उहाँहरूको मुख्य कुरा भनेको मुद्दा हो। त्यो मुद्दालाई अझै राम्रोसँग मैले क्यारी अन गर्नुपर्छ, जहाँ मैले प्रस्तुत गर्नुपर्ने हो त्यहाँ पुर्याउनुपर्छ। मैले अहिले देखेको यी कुरा हुन् र अहिले राज्यको तर्फबाट सरकारको तर्फबाट घाइतेलाई खास गरेर यो घाइतेको परिचय पत्र हामीले एउटा आज लिएर वितरण गरेका छौँ।
राहत परिचय पत्र।
हजुर, राहत मात्रै नभएर त्यो सम्मान पनि हो, राज्यको तर्फबाट रिकग्निसन हो, त्योसँग केही सुविधाहरू पनि जोडिन्छ, भविष्यमा राहत पनि त्यसमा जोडिन्छ। र सबभन्दा ठुलो कुरा त राज्यले उहाँहरूको योगदानको कदर गर्नुपर्छ। यसको मतलब खालि मेडिकल सर्भिससँग मात्रै सम्बन्धित होइन, उहाँहरूको मुद्दा छ खास गरेर सबैले त्यही भन्नुभएको छ। मुद्दा चाहिँ नछोडिदिनु होला है, मुद्दा।
जस्तो कि उहाँले कतिपयले त संविधान पल्टाएर तपाईँलाई भनिराख्नु भएको थियो, बताइराख्नु भएको थियो, हामीलाई न्याय दिनुहोस् है सरकार, प्लिज हामीलाई हेरिदिनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर, एकदम एकदम त्यसमा एकदम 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 एकदम
उहाँहरूले प्रमुख माग राख्नु भएको अन्तरिम सरकारलाई चाहिँ तत्कालीन सरकारको जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस् है, पक्राउ गर्नुहोस् है भनेर भन्नुभएको छ।
हजुर सुशासन, हजुर त्यो ल्याउनुपर्छ एकदम। कतिपय कुरा तत्कालदेखि सुरु हुनु पर्यो भन्ने कुरा छ, अब जाँचबुझ आयोग पनि छ, तर तत्काल सुरु हुनुपर्ने कुराहरू पनि छन् है, कारबाहीको कुराहरू भन्नुभएको छ, त्यसलाई चाहिँ सरकारले ग्रहण गर्छ। अरू सुशासनका मुद्दाहरू छन्, कतिपय संवैधानिक परिवर्तनका मुद्दाहरू पनि छन्, ती सबै विषयवस्तुलाई मैले क्याबिनेटसम्म पुर्याउँछु।
तर गृहमन्त्रीज्यू, अहिले डर उनीहरूमा किन आएको छ भने हिजो भक्तपुरमा जुन देख्नुभयो नि तपाईँले अभिव्यक्तिहरू होइन, आम नागरिकले अब प्रश्न यही गरिरहेछन् कि अहिले अन्तरिम सरकारले के हेर्दैछ, खुलेआम धम्की, खुलेआम जुन खालको अभिव्यक्तिहरू आइरहेका छन्।
हजुर, यसलाई छोट्याउनुहोस् होइन। हजुर हजुर, अन्तरिम सरकारले जवाफदेही बनाउँछ, त्यो जवाफदेहिताभित्र धेरै विषयवस्तुहरू पर्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ उहाँले। जसले बोलिरहनु भएको छ, जसले अहिले पनि प्रोभोक गरिरहनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने यो जुन चाहिँ विद्रोह भएको थियो नि, उहाँ सरकारमा रहेको बेलामा भएको थियो। उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन है। जनविद्रोहले नयाँ मुद्दाहरू स्थापित गरेको छ, सुशासनको मुद्दा स्थापित गरेको छ, कतिपय चाहिँ संवैधानिक परिवर्तनका कुराहरू पनि गर्नुभएको छ उहाँहरूले। अब यसलाई चाहिँ यसमाथि पनि हिलो छ्याप्ने काम गर्दाखेरि त यो राष्ट्रको हित हुँदैन।
तर सिडिओ साहबलाई पनि त हेर्नुहोस् त, तपाईँहरूले तानेर मन्त्रालय ल्याउनु भयो, उहाँलाई पनि पक्राउ गर्न सक्नु भएन।
अब अरू कुरा गर्दै गरौँला। तपाईँले जे भन्नुभएको छ के कतिपय कारवाहीहरू अगाडि बढेको छ होइन, यसलाई विषयलाई अन्तर नगर्नु।
प्रत्यक्ष निर्वाचन हुन्छ कि हुँदैन? प्रत्यक्ष निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचन हुँदैन गृहमन्त्रीज्यू? भइसक्यो सर। यो कडा है सिडिओवालाई। दर्शकबिन, हामीले देखिरहेका छौँ गृहमन्त्री ओम प्रकाश अर्याल यति बेला भर्खरै मात्र यताबाट यहाँ बाटो पनि यो लिनु त दर्शकवृन्द, भर्खरै मात्र ट्रमा सेन्टरबाट माननीय गृहमन्त्री ओम प्रकाश अर्याल यहाँ सिकिस्त घाइतेहरूलाई भेट गरेर उहाँहरूसँग भेटवार्ता गरेर उहाँ निस्किराख्नु भएको छ। ट्रमा सेन्टरमा आज स्थलगत अनुगमन गर्नुभएको छ, के भनेका छन्? सिकिस्त घाइतेहरूसँग भेटघाट भएको छ तपाईँको, उहाँहरूले के दिनुभयो, संक्षिप्त जानकारी दिनुहोस्।
सिर्फ ट्रामामा मात्र होइन, अरू हस्पिटलमा पनि पुगेर हामीले घाइतेहरूलाई भेटेका छौँ र उहाँहरूको आवाज सुन्ने कोसिस गरेका छौँ।
सिभिलमा पनि जानुभयो, टिचिङमा जानुभयो।
उहाँहरूको उपचारको अवस्था कस्तो भइरहेको छ यो हेर्ने प्रयास गरेका छौँ र त्यसपछि उहाँहरूले जुन कुरा प्राप्तिको लागि गोली खानुभएको छ र झन्डै झन्डै 76, 77, 78 जनाभन्दा बेसीले त मृत्युवरण गरिसकेको छ। यो सबै र यति धेरै रगत बग्नु र यसपछि प्राप्ति चाहिँ अब प्राप्ति के गर्नुपर्छ राज्यले भन्ने पाटोबाट र उहाँहरूका घाइतेका विशेष गरी उहाँहरूका माग र सुझाव के छन् भनेर र उहाँहरूका अवधारणा, उहाँहरूका बुझाइ के छन् भनेर, उहाँका सुझाव के छन् भनेर हामीले संवाद गरेका छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामीले कामना गरेका छौँ। अधिकांश घाइतेहरूसँग संवाद गर्दै गर्दाखेरि उनीहरूलाई आफूलाई लागेको शरीरमा लागेको त्यो गोलीको पीडाभन्दा, आफूले आफ्नो शरीरबाट बगेको रगतको पीडाभन्दा पनि देशले निकास पाउँछ कि पाउँदैन, हामीले लडेको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारीहरूले फेरि टाउको उठाउन सुरु गरे भनेको सुन्दै गर्दा निकै नरमाइलो लागेको छ। कम्तीमा सक्नुहुन्छ भने भ्रष्टाचारीले फेरि पनि टाउको उठाउन नसक्ने गरी यहाँहरूले केही कदम चालिदिनुहोस् है भनेर भनेको कुरा र जुन रगतको आहालमा टेकेर बनेको सरकार छ त्यो सरकारले साँच्चै यो लडाइँको, यो शहादतको, यो रगतको मूल्य चुकाउन सक्छ कि सक्दैन र नेपाल आमाले खोजेको जस्तो परिवर्तनमा भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भनेर उहाँले संशय प्रस्तुत गर्नुभएको छ। यसमा यतिखेर उहाँहरूबाट यदि संवाद गरेर निस्किँदै गर्दाखेरि समग्र देशवासी, देशभित्र मात्र रहनुभएका होइन संसारभरि छरेर रहनुभएका ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जोसँग क्षमता छ देश बनाउन सक्ने, देशलाई परिवर्तन अग्रगामी बाटोमा डोर्याउन सक्ने, परिवर्तन गर्न सक्ने क्षमता छ, यी सबैजना एक ठाउँमा उभिनुपर्ने र एउटै ठाउँमा उभिएर, एउटै चौतारीमा उभिएर मुद्दालाई साझा बनाएर त्यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि सहकार्य गर्नुपर्छ भन्ने खालको एक किसिमको सुझाव छ। उहाँहरू सबैले त्यो आफ्नो शरीरले भोगिरहेको पीडाभन्दा पनि आफूले बगाएको रगतको मूल्य, सबै नेपालीले बगाएको त्यो रगतको मूल्य प्राप्त गर्दै गर्दाखेरि देशले निकास पाउँछ कि पाउँदैन भन्ने पाटोमा उहाँले देखाएको त्यो चिन्ताप्रति मेरो एकदमै सम्मान छ।
अब तपाईँ यहाँ आउँदै गर्दा रासोपाको प्रतिनिधि भएर आउनुभएको छ होइन, सँगसँगै रासोपाको एकीकृत भावना बोकेर आउनुभएको छ। केही सन्देश पक्कै पनि सभापतिको तर्फबाट पनि आएको होला, पार्टीको पनि एउटा निष्कर्ष रहेको होला, के भन्न चाहनुहुन्छ रविजीबाट केही आएको सन्देश र पार्टीको तर्फबाट आएको सन्देश आम जनताको लागि, जेनजी पुस्ताको लागि?
होइन, समग्र जेनजी पुस्ताले यो प्रदर्शन गर्दै गर्दादेखि र यो प्रदर्शन आह्वान गर्दै गर्दादेखि हामीले उहाँलाई नैतिक समर्थन गरेर शान्तिपूर्ण प्रक्रियामा यहाँहरूले उठाएको मुद्दामा हाम्रो साथ छ र अझ यहाँले उठाएका मुद्दालाई हामीले सदनमा दर्ज गराएर त्यहाँ सदनबाट पनि आन्दोलन गर्दै यहाँसम्म आएका छौँ र तपाईँहरूको पक्षमा हामी छौँ। विशेष गरी यहाँहरू अलिक सचेत भइदिनु होला है, यहाँहरू बिचमा घुसपेट हुनसक्छ र त्यसपछि दुःखद घटना पनि घट्न सक्छन् भन्दै गर्दा राज्य पक्ष जो राज्य सञ्चालन प्रक्रियामा जोडिनु भएको थियो त्यतिखेर उहाँहरूको गैरजिम्मेवारीपन र उहाँहरूको दमका कारण आज यति धेरै नेपालीले रगत बगाउनु परेको छ। यो दुःखदायी अवस्थामा पनि यहाँहरूले आफ्नो पीडालाई भुलेर देशले निकास पाउने कुरा यहाँले बेसी अगाडि सार्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको साथमा छ। यहाँहरूको बलिदानी त्यसै खेर जानु हुँदैन भन्ने पक्षमा छ र यहाँले बगाएको रगतको मूल्य प्राप्त गर्दै गर्दाखेरि देशले निकास पाउनुपर्छ भन्ने पाटोमा छ। सभापतिज्यूसँग मेरो निरन्तर संवाद भइरहेको छ। सभापतिज्यूबाट पनि तमाम ती मृत्युवरण गर्नेहरूप्रतिको उहाँहरूप्रतिको सम्मान र त्यसपछि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित यहाँहरूले उठाएका माग हामीले स्थापनाकालदेखि नै सँगसँगै उठाउँदै आएका र यहाँहरूले अझ यसलाई एकीकृत रूपमा सशक्त रूपमा उठाएर यसलाई निष्कर्षमा पुर्याउनको लागि यहाँले बगाएको रगतको मूल्यमा हामीले काहीँ कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यो पाटोमा सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी लागि पर्छ भनेर उहाँले दिएको सन्देश त छँदै नै छ।
अब तपाईँहरू त यति बेला सांसदविहीन हुनुहुन्छ, तपाईँहरूको आफ्नै पद पनि गइसकेको छ। जसरी युवाहरूले प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ है चुनाव भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूको यसमा सहमति असहमति के छ ठ्याक्कै भनिदिनुहोस् न।
यो निकै चोटिलो र निकै प्राविधिक पाटोबाट उठेको प्रश्न हो। यद्यपि परिवर्तन सहज हुँदैन, परिवर्तन इनबक्स त्यो बक्सभित्र खोजेर मात्र सम्भव हुँदैन भन्ने पाटोमा एउटा कुरामा सहमति छ भने अर्को पाटो फेरि व्यवस्थाको पक्षमा हौँ कि व्यवस्थाको विरुद्धमा हौँ भन्ने पाटो पनि सँगसँगै उठेको प्रश्न हो। यतिखेर यो सरकार जुन जगमा बनेको छ, जुन रगतको आहालबाट टेकेर जुन जगमा बनेको छ, त्यो रगतले खोजेको परिवर्तन जस्तो ठ्याक्कै परिवर्तन प्राप्त भएन कि भन्ने कुराको चाहिँ निकै ठुलो प्रश्न उठेको छ। यद्यपि भ्रष्टाचार चाहिँ यो देशको सबैभन्दा ठुलो शत्रु हो र त्यो भ्रष्टाचार गर्नेहरूलाई निर्मूल पार्नुपर्छ भन्ने पाटोबाट उठेको प्रश्नलाई चाहिँ यसले निराकरण गर्नको लागि प्रभावकारी रूपमा काम गर्न सक्छ र व्यवस्थाभित्रैबाट सुधारको पाटोमा काम गर्नको लागि सबै ती शक्तिहरू एक ठाउँमा एक ठाउँमा हुने हो भनेदेखि यो परिवर्तन सम्भव छ भनेर पनि एउटा म्यासेज दिएको छ। यद्यपि हामीले के भुल्नु हुँदैन भने एउटा पक्ष मात्र शक्ति होइन र धेरैवटा पक्षहरू छन् र ती सबै पक्षसँग समन्वय गरेर यो पुस्ताले विशेष गरी रगत बगाउने पुस्ताहरूले उठाएका कुराहरूलाई हामी सबैले सचेत सजग भएर सुन्नुपर्छ र त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी भुल्नु हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीले जान्न खोजेको प्रत्यक्ष निर्वाचित तपाईँहरूलाई मान्य छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालमै प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाएको भन्ने कुरा यहाँलाई जानकारी नै छ। र गत राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको खारेजी र पुनर्संरचनादेखि लिएर सुशासनको पाटोमा 2047 सालभन्दा यताका सबै भ्रष्टाचार काण्डको सबै फाइल खोलेर सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, जहाँ जति त्यो भ्रष्टाचारसँग जोडिएका छन् तिनीलाई राष्ट्रियकरण गर्नुपर्ने र यो संविधान र कानुनको अक्षरशः पालना गरेर त्यसको दुरुपयोग गर्दै जनताको रगत चुसिरहनेहरूलाई सधैँ उन्मुक्ति दिइरहने हो कि उनीहरूलाई कटघरामा उभ्याउनु पर्ने हो भन्ने प्रश्न जति सशक्त रूपमा आज उठेको छ त्यो प्रश्न हामीले हिजो पनि बोकेर आएका हौँ र त्यसैको जगमा अडिएका हौँ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी र मा हाम्रो विमति रहने भन्ने कुरै भएन।
अन्तिम एउटा प्रश्न, अब जुन खालको हामीले देखिरहेका छौँ यति बेला पुराना भनिएका, जसले तपाईँले भनेको भाषामा गोली दागेकाहरू होइन, खुलेआम बोलिरहेका छन्, अभिव्यक्तिहरू तपाईँले पक्कै पनि सुन्नुभयो होला, कुनै आत्मालोचना छैन, कुनै आत्म त्यो भनौँ न समीक्षा छैन र फेरि हामी उठ्छौँ खरानी टकटकाएर, खरानीबाट उठेर तिमीहरूलाई हामीले देखाउँछौँ जुन भनिराख्नु भएको छ नि, वास्तवमा अन्तरिम सरकारले तत्कालीन सरकारलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने माग यति बेला युवाहरूको छ। सक्छ अहिलेको अन्तरिम सरकारले के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् त।
यो चाहिँ निकै जटिल प्रश्न हो र यतिखेर पनि यति धेरै नेपाली जनताले रगत बगाइसकेपछि पनि फेरि त्यही रगतको आहालमा टेकेर फेरि पूर्ववत शक्तिहरूले अब त्यो दम फेरि पनि देखाउनु र फेरि पनि शिर उठाएर उनीहरूलाई नै गाली गर्न खोज्नु भनेको चाहिँ निकै लाजमर्दो कुरा हो। र यसरी उनीहरूले शिर उठाएर यसरी फेरि यो रगतको अवमूल्यन गर्न खोज्नु भनेको चाहिँ अब सकिने बाटोमा एकदमै चाँडो अगाडि बढेको जस्तो देखिन्छ। यद्यपि राज्य भनेको चाहिँ विधि र पद्धतिबाट चल्नुपर्छ। सुशासनका नारा लगाउनेहरूले आफूले पनि सुशासन कायम गर्नको लागि त्यो भूमिका खेल्न सक्नुपर्छ। म यो जेन्जी पुस्ताको त्यो भावनालाई एकदमै आत्मसात गर्छु, हामी आत्मसात गर्छौँ। तर यसो भन्दैमा विधि र पद्धतिभन्दा बाहिर गएर हामीले खोजिने समाधान पनि दिगो नहुन सक्छ। तर त्यसो भन्दै गर्दा विधिभित्रै खोजेर समाधान खोज्ने भन्दा पहिले हुन्थ्यो पनि त भन्न सकिन्छ। हुन त शान्तिपूर्ण प्रक्रियाबाट अवलम्बन गर्ने त्यो रिजल्ट निकै ढिलो प्राप्त हुन सक्छ। तर आज जुन रगतको बलिदानी भयो र यसबाट प्राप्त भएको यो परिवर्तनले ती मुद्दाहरूलाई चाँडो टुङ्गोमा पुर्याउनको लागि एउटा बाटो तय गरेको छ र यो तय गरेको बाटोमा सबै शक्तिहरू एक ठाउँमा उभिएर यो प्रभावकारी रूपमा काम गर्न सके चाहिँ यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ। तर आज जुन बजारमा देखिरहेको छ सबैजनाको मुद्दा चाहिँ एउटै, तर यसको नेतृत्व कसले गर्ने भनेर सबै स्कार्टेड भएर आफ्नो डम्फु बजाइरहने हो भने चाहिँ फेरि अर्को त्यस्तै शक्तिले अथवा त्यस्तै पुराना शक्तिहरूले फेरि पनि टाउको उठाएर फेरि पनि उनीहरू नै शक्तिमा आउन सक्ने सम्भावना पनि प्रबल छ। त्यसकारण म तपाईँहरूको सञ्चार माध्यमबाट समग्र सबै शक्तिहरूलाई यो पुस्ता, विशेष गरी यो मुद्दा बोक्ने यी पुस्ताका सबै शक्तिहरूलाई एक ठाउँमा उभिन र सहकार्य गरेर यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि, देशलाई निकास दिनको लागि तपाईँ हामी सबैको आवश्यकता रहेको कुरा म यहाँहरूलाई अनुभूत गराउन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।